Guys, welcome to my new video. आजको मौसम एकदमै पनि सफा छ, क्लिन छ हैन। यो मौसम पनि खुल्ला छ किनभने हिजो सल्यान जिल्लामा एकदमै पनि भारी वर्षा भएको थियो। जस्तो कि 10 देखि 12 वर्ष यताकै सबैभन्दा ठुलो असिनावाला वर्षा चाहिँ हिजो भएको थियो। त्यसैले आजको प्लान चाहिँ टक्क काफल खान जाने होइन गर्मी मौसममा भनेर सोचिरहेको थिएँ, तर अनफर्चुनेटली हिजो यस्तो पानी परिदियो कि त्यो भएको काफलहरू काचा पागा सब झरेर सकियो भन्ने खबर सुनियो। त्यसैले आज त्यो प्लान पनि मबाट भएन है। अनि तपाईँलाई मैले हिजो त्यो खिच्न सकिनँ होइन, तर पनि अलिकति त्यो मेरो क्लिप छ, तपाईँहरूले खिच्नु हेर्न सक्नुहुन्छ। धेरै भारी वर्षा भएको थियो कि हिजो। त्यसैले आज मौसम खुल्ला छ। हाम्रो सल्यान जिल्लामा मौसम अहिले चाहिँ कतिपय त राम्रो भयो किनभने सुक्खा मौसम थियो, अँधेरी छ होइन। यसमा चाहिँ वर्षा भइदिनु भनेको एकदमै राम्रो हो। तर चाहिँ नि कतिजनाको बाली चाहिँ एकदमै पनि सखा पार्यो यो वर्षाले होइन। अब गहुँको सिजन थियो नि अहिले, गहुँ सिजन काट्न पर्ने थियो, त्यो गहुँ काट्न नपाउँदै नै अथवा काटेको गहुँ पनि बिगाऱ्यो र गहुँ नकाटेको पनि असिनाले सबै झारेर सखाप नै पारेको छ। त्यसैले म अब आज काफल खान जाने प्लान पनि भएन होइन। तपाईँहरूले मैले अस्ति रोपेको सिमीहरू चाहिँ यहाँ फुलेको थियो होइन, तल फुलेको थियो, तर हिजोको त्यो वर्षाले यति ठुलो असिना पऱ्यो कि सेतै भयो होइन। त्यसैले चाहिँ यहाँको पुरै सिमीहरूको फुलहरू चाहिँ सबै झारिसकेको छ के। त्यसैले सल्यान जिल्लामा एकदमै पनि गाह्रो छ, कहिले पानी पर्दैन, पानी पर्यो भने महामारी रूप लिएर आउँछ। त्यसैले आज हिजो पानी पर्यो होइन, अब भोलि पर्सि पनि पानी पर्न सक्छ होइन, नसक्छ भन्ने छैन। ल साथीहरू हेरौँ है त, आज म ट्राई गर्नेछु कि 100 पिस दाउरा चिरेर सक्नेछु भन्ने, तर I don't know, मलाई कुनै आइडिया छैन कि मैले कति दाउरा चिर्न सक्छु, बट यति विश्वास छ कि 50 चाहिँ म क्रस गर्नेछु। आज यहाँ भएको यो दाउराहरू म चिर्नेछु। त्यहाँ राखेको त त्यो अब मनसुनको लागि हो होइन, यो चाहिँ अहिले प्री मनसुनमै छ भनौँ होइन। जेठ 15 मा अथवा जेठको अन्तिम महिनामा चाहिँ नेपालमा मनसुन भित्रिन्छ होइन। यो चाहिँ अब वैशाख 15 जान लाग्यो भोलि होइन। त्यसैले अब भन्न सकिन्न, यस्तो गर्मी छ होइन, अब कहिले घाम लाग्छ कहिले पानी पर्छ, अब प्री मनसुनको समय पनि यस्तै हुन्छ क्या होइन। त्यसैले अब म 100 पिस जति दाउरा चिर्ने ट्राई गर्नेछु होइन। यहाँनिर चाहिँ दाउरा चिर्ने थियो पहिला, तर चाहिँ अब मनसुन सुरु भइसकेपछि अब होइन हरियाली हुन्छ। यहाँनिर एउटा बोट छ, यहाँ उखु छ, यहाँ पाती छ। अनि यो चाहिँ के हो भन्दाखेरि पाती फुल हो है त। त्यसैले यहाँनिर मखमली के भन्छ लाखुरी फुल छ। त्यसैले यो चाहिँ अब वर्षा भइसकेपछि त यहाँ गार्डन हुन्छ होइन। त्यसैले चाहिँ अब यो समय एकदम यो ठाउँ चाहिँ एकदमै पनि खाली छ के होइन। यहाँ चाहिँ मैले आगो बाल्नेहरू बनाएको थिएँ होइन। त्यसैले अब चाहिँ दाउरा चिर्ने चाहिँ त्यहाँनिर हुँदैन, दाउरा चिर्ने चाहिँ म यहाँनिर गर्नेछु। यहाँनिर त्यो मुरालाई राखेर यहाँको 100 पिस दाउरा चाहिँ आज चिर्नेछु। तपाईँहरू पनि हेर्नुहोस् है त कस्तो लाग्छ। अहिले एकदमै पनि ठुलो हावा चलिरहेको छ है, मेरो आवाज पनि सुनिएको छ कि छैन होइन। यो रिठाको रुख थियो यहाँनिर, यस्तो हल्लिरहेको छ है। तपाईँहरूले पनि हेर्नुहोस्, म चाहिँ यहाँ चिर्नेछु दाउरा है त। सो हे गाइज, म चाहिँ अब दाउरा चिर्दैछु होइन। अब कसरी हुन्छ यहाँको चाहिँ, अब यसलाई चाहिँ उठाएर यहाँनिर राख्नुपर्ने छ होइन। ऐसा अब यहाँनिरबाट चाहिँ टक्क दाउरा चिरिने छ होइन। 100 पिस दाउरा चाहिँ आज चिरेर आँगन पर लगेर सुकाउनु पर्ने छ, नभए यहीँ सुकाउँछु म दाउरा। कसरी चिर्ने होइन, अब 200 पिस दाउरा 100 पिस दाउरा चिर्न्छ। म चाहिँ सबैभन्दा पहिला चाहिँ गनी गनी र 100 पिस दाउरा भन्दा पनि मुराहरू छन् नि यहाँनिर, त्यसरी म चाहिँ आज दाउरा भन्दा पनि मुराहरू चिरौँ कि भन्ने प्लान छ होइन। हेरौँ है त, यतातिरको दाउराहरू पनि चिर्ने जस्तो त छन् होइन। मुरा चिरौँ कि दाउरा चिरौँ भयो कि मलाई त है। ठिकै छ, म अब मुराहरू पनि तानौँ दाउराहरू पनि तानौँ, एक धुम बनाऊ अनि चिराउनु त है।
यति दाउराहरू छ, म यसलाई चाहिँ चिर्नेछु आज। आजको काम यही नै हुनेछ होइन।
एकदमै पनि गर्मी छ क्या अहिले हैन, यस्तो गर्मी छ, खुल्ला आकाश छ, यो वैशाखको महिना जान लाग्यो, एकदमै पनि गर्मी धेरै छ। यस्तो कामहरू त खास गरेर बिहान र बेलुकाको समयमा गर्नु ठिक हुन्छ। पट पसिना आयो हेर्नु हैन, के गर्नु अब, यति दाउरा चिरियो। अब यो दाउराहरूलाई चाहिँ म टक्क लाएर एकदमै पनि मजाले मिलाउनु पर्ने छ दाउराहरूलाई। अब सुकाउने हो जसरी राख्दा हुन्छ हुन त हैन, तर चाहिँ बाई चान्स एकैछिनमा पानी आयो हैन, ठुलो के भयो भने चाहिँ यसरी खुल्ला रूपमा राखेको दाउराहरूलाई एकदम स्टोर गर्न गाह्रो पर्छ हैन। त्यसैले चाहिँ म अब यो दाउराहरूलाई यसरी मिलाएर सुकाउँछु कि सुक्न पनि सुकोस् र चाहिँ के भन्छ नै हावाहुरी पछि चाहिँ ठुलो वर्षा भयो भने चाहिँ 1-2 मिनटमै हामीले चाहिँ रेस्क्यु गरेर हैन स्टोर गर्न सकौँ। ल let's see, हेरौँ है त मैले कसरी चाहिँ यसलाई मिलाउन सक्छु। चलो।
मैले दाउरा मिलाइसकेको छु। तपाईँहरू हेर्नुहोस्, यसरी दाउरा हामीले मिलाएर सुकायौँ भने होइन, यदि चाहिँ एक्कासी बादल लाग्यो आकाशमा, पानी पर्यो होइन भनेपछि सर समातेर होइन टक्क स्टोर गर्न सजिलो हुन्छ। त्यसैले मैले यसरी दाउरा सुकाएको। सुक्न पनि राम्रोसँग सुक्छ र आफूलाई छिटो छरितो पनि हुन्छ पछि दाउराहरूलाई स्टोर गर्नको लागि। त्यसैले मैले यसरी सुकाएको, हेर्नुहोस् है त। सो हे गाइज, आजलाई यति नै होइन। टक्क दाउरा चिरियो, सुकाइयो मजाले होइन। अब चाहिँ आजको काम पनि सकियो भनौँ होइन। तपाईँहरूलाई पनि यस्तै यस्तै अरू भिडियोहरू हेर्न मन लाग्छ भने एडभेन्चर लाइफस्टाइललाई चाहिँ सब्सक्राइब गर्न भने नबिर्सनु होला होइन। म यही भन्न चाहन्छु। बस आजलाई यति नै। कुनै नयाँ दिन नयाँ टपिकको साथ नयाँ भिडियोको साथ भेटौँला। तबसम्मको लागि बाई बाई।